यो भ्रमणलाई असाध्यै उत्साहजनक रूपमा लिएको छ। यो नेपालले नलिँदा हुन्छ। चीन र भारतको संयुक्त उद्देश्यमा यो नेपाल भ्रमण भएको हो। चीनलाई देखाएर भारतलाई तर्साउने, भारतले देखाएर चीनलाई तर्साउने, दुइटैलाई देखाएर अमेरिकालाई तर्साउने। आत्मअनुशासित छौँ हामी भनेको चीन, उहाँहरूले उदाहरण देखाएको। चितवनमा गएर उहाँले स्वीकार्नुभयो, तर उहाँको स्वीकार्य अब मानिँदैन अहिले, किन उहाँ अस्थिर राजनीतिक नेतृत्व भनेर त प्रमाणित भइसकेका छ। यहाँको पार्टी, सरकार र जनता एउटै छैन, तिनटा तिनतिर छ, प्रश्न भन्दै नि त। अब एसिया राष्ट्रसँग रणनीतिक साझेदारी गर्ने यो उद्देश्य हो। अब यहाँका राजनीतिक नेतृत्वहरूको उदय हामीलाई प्रश्न थाहा छ, कहाँ कसरी भएको छ होइन। हेरौँ अब के के हुन्छ भन्ने जस्ता चाहिँ शब्द प्रचण्डले बोले, जो नेपालको जनयुद्धको उहाँ चाहिँ अगुवा, पश्चिमाहरूको ठुलो आधार, युद्धको आधार यहाँ तयार छ। नेपाली जनतालाई मारेर उनीहरू चाहिँ अभ्यास गरेर आएकाहरू द्वन्द्व निश्चित देखिन्छ। विप्लवलाई सहयोग हामीलाई थाहा छ, विभिन्न एङ्गलबाट छ। यहाँ वैकल्पिक पार्टी नामै नसुनेका पार्टीहरू पनि छन् भित्रभित्र तयारीका साथ। यहाँ प्रचण्डले चाहिँ राजनीतिक भाषण गरेर कटाक्ष गरेर हुन्।
गोबिन्द बोहरा ब्रह्माण्डजी, यहाँलाई स्वागत छ PNB खबर.com।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
म आराम छु।
अब अहिले पछिल्लो समय जसरी चिनिया राष्ट्रपति सी जिनपिङको नेपालमा भएको मैत्रीपूर्ण भ्रमण, यो ऐतिहासिक भ्रमण पनि र यसलाई सरकारले अत्यन्तै सफल भनिरहेको छ। सफल मात्रै होइन, अत्यन्तै सफल, 100% भन्दा पनि बढी सफल भनिरहेको सन्दर्भमा यहाँले यो भ्रमण, राष्ट्रपति सी जिनपिङको भ्रमणलाई चाहिँ कसरी लिनुभएको छ?
अब चिनिया राष्ट्रपतिको नेपाल भ्रमण, राजकीय भ्रमण नेपालले भन्यो। हाम्रो पार्टी नेपालले चाहिँ यसलाई चीनको रणनीतिक भ्रमण हो, नेपाल भ्रमण भनेका छौँ। चीनको स्ट्राटेजी छ होइन, बिआरआईको स्ट्राटेजी जुन छ, त्यो स्ट्राटेजीलाई कार्यान्वयन गर्ने क्रममा नेपाल भ्रमण भएको हो। अब यहाँ नेकपाको सरकारले, अब यहाँको राजनीतिक नेतृत्वले, यद्यपि विपक्षी काङ्ग्रेसले समेत यो भ्रमणलाई असाध्यै उत्साहजनक रूपमा लिएको छ। यो नेपालले नलिँदा हुन्छ। यो न नेपालको कोही राजनीतिक नेतृत्वले चाहेर भएको हो, न यो सत्ताले चाहेर भएको हो। यो पहिलो चीनले चाहेर भयो, दोस्रो भारतले चाहेर भयो। चीन र भारतको संयुक्त उद्देश्यमा यो नेपाल भ्रमण भएको हो। यस अर्थमा नेपालले खुसी व्यक्त गर्ने भन्दा पनि यस मानेमा अब चीनका राष्ट्रपति अथवा चीन सिंहो र भारत नेपालको अबको आगामी निर्णय नेपालको नेतृत्वले कसरी लिन्छ, यो सत्ताले कसरी लिन्छ, यो निर्णय हेरेर चाहिँ चीन र भारत चाहिँ खुसी होलान्। त्यसकारण नेपालभन्दा बढी खुसी चीन र भारत हुन्छ। कुन बेला नेपालको नेतृत्वले चीनले दिएको सुझाव, भारतले दिएको अघोषित सुझाव यहाँको राजनीतिक नेतृत्वले मानिदिएको खण्डमा उनीहरू खुसी हुन्छन्। त्यसपछि उनीहरू खुसी हुनु भनेको चाहिँ नेपाल बल्ल विकासको ढोका खुल्नु हो, नेपाल खुसी हुनु हो भन्ने हाम्रो बुझाइ छ।
चीनको रणनीतिक भ्रमण भनेर यहाँले भन्नुभयो, चीन र नेपालबीच रणनीतिक साझेदारी भएको,
चीन र नेपाल रणनीतिक साझेदारीको प्रस्ताव गर्यो सशर्त, होइन, सशर्त। त्यसकारण चीन र नेपाल मात्रै रणनीतिक साझेदारी होइन। अहिलेको विश्वको भू राजनीतिक परिस्थिति, राजनीतिक योभन्दा पहिलाको जुन साम्राज्यवादी युग छोडेर चाहिँ अहिले जो आर्थिक युग सुरुवात भएको छ, यो आर्थिक युगको नेतृत्व एसियाले लिँदैछ, यो प्रश्न छ। अब एसियालाई काउन्टर दिनको लागि पश्चिमा शक्तिहरू पहिलादेखि नै भरपुर मात्रामा चाहिँ लागिरहेको परिस्थितिमा एसियाको पावरलाई अझ वृद्धि गर्नको लागि यो रणनीति हो। यो नेपालसँग मात्र जोडिन्न, यस कारणले एसियाका सम्पूर्ण देशहरू जोडिन्छन् र एसियाका देशहरूमध्ये सबभन्दा अगाडि भनेको अहिले चीन हो, होइन। र चीनले चाहिँ भारतको सहयोग खोज्यो। अब यद्यपि भारतमै फेरि अर्को पश्चिमा शक्ति त्यहाँ हाबी छ, त्यसलाई नै उनीहरूले न्यूनीकरण गर्दै जानु पर्यो। यस अर्थमा अब नेपालको कन्टेस्टमा योभन्दा पहिला पनि नेपाल, चीन र भारत अब बाहिर मौखिक रूपले सहकार्य गर्नुपर्छ त भने हो, तर उनीहरूका चाहिँ उद्देश्यहरू, उनीहरूका रणनीतिहरू भनेको नेपालको चाहिँ राजनीतिक पार्टीको रणनीति चीनलाई देखाएर भारतलाई तर्साउने, भारतलाई देखाएर चीनलाई तर्साउने, दुइटैलाई देखाएर अमेरिकालाई तर्साउने, होइन।
त्यो कार्ड प्रयोग नेपालले बारम्बार गरेको भएर नै यो भ्रमण चाहिँ चीनको राष्ट्रपतिले भारत हुँदै नेपाल सम्मको तय भएको।
एक्ज्याक्ट यो भन्नै पर्दैन, होइन। त्यसकारण चीनले त स्पष्ट भनिदियो नि त, यो नेकपाको सचिवालयको जो जोसँग मिटिङ गरे त्यहाँ प्रष्ट रूपले भनिदिए। अब निर्देशन, अब चीनको राष्ट्रपतिले निर्देशन शैलीमा त भन्न मिलेन, त्यत्रो कूटनीतिक मान्छेले, अब विश्वको चाहिँ अब सर्वोच्च नेतैभन्दा फरक परेन। उहाँको लिखित जो बाहिर आयो, उहाँले सम्बोधन गर्नुभएको कुरा, आत्मअनुशासित छौँ हामी भनेको चीन, उहाँहरूले उदाहरण देखाएको, हामी सरकार, पार्टी र जनता मिलेका छौँ, सहकार्य गरिरहेका छौँ र हामी 1949 पछिको स्वतन्त्र भइसकेपछि माओको ब्याज खाएको होइन भने जसरी हामीले अहिले पनि समय सापेक्ष आफ्नो नीतिहरू बनाइरहेका छौँ भनेर जो चीनले भन्यो, त्यसको त कूटनीतिक शैली त नेपालमा चाहिँ नेताहरू आत्मअनुशासित छैन, होइन?
सहकार्य गरे। यो कुरा त स्वयं पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक कार्यक्रममै भनिसक्नुभयो, हामी आक्रामक भएछौँ भनेर भनिसक्नु।
हो, चितवनमा गएर उहाँले स्वीकार्नुभयो, तर उहाँको स्वीकार्य अब मानिँदैन अहिले, किन उहाँ अस्थिर राजनीतिक नेतृत्व भनेर त प्रमाणित भइसकेको छ। चीनले भनेको यही हो, तपाईँहरू सिद्धान्तनिष्ठ हुनुहोस्, सिद्धान्त एउटा, कार्यहरूको नगर्नुहोस्, होइन? संविधान जारी गर्ने एउटा स्पिडमा, लागू अर्को स्पिडमा नगर्नुहोस्, कानुन त्यही अनुसारले बनाउनुहोस् भन्ने कुरा जो प्रष्ट चीनले भनिदियो। अब चीनको कुराकानी त यहाँ के आयो, अब यो भारतको पनि हो है भित्री चाहिँ, अब मुख्य गरी अहिले चीनको राष्ट्रपतिको भ्रमण भइसकेका हुनाले त्यो कुरालाई हामीले लियौँ। यहाँको पार्टी, सरकार र जनता एउटै छैनन्, तिनटा तिनतिर छ, प्रष्ट भनिदियो नि त। त्यसकारण यो सशर्त हो, चिनियाको सशर्त सुझाव हो। र सशर्त के हो भने चीन र भारतले नेपाललाई सहयोग गर्न तम तयार छ, आफ्नो एउटा उद्देश्य बनाऊ, तर पश्चिमाको जो यहाँ जड छ होइन, पुरानो संरचना जो चीनलाई टुक्र्याउने, भारतलाई टुक्र्याउने र साम्राज्यवादी शक्तिलाई चाहिँ हाबी गराइराख्ने, अस्थिर गराइराख्ने, एसियालाई चाहिँ पावरफुल बन्न नदिने जो योजना छ त्यसलाई कुनै पनि हालतमा चाहिँ तिमीहरू लागू नगर भने हो नि त, होइन? त्यसकारण नेपालसँगको मात्र रणनीति होइन यो, अब एसिया राष्ट्रसँग रणनीतिक साझेदारी गर्ने यो उद्देश्य हो, जसलाई कनेक्टिभिटी भनेर भनिया छ। त्यसकारण अब नेपालको कन्टेस्टमा नेपालले चाहिँ अब अगाडि सार्नुपर्ने कुरो यहाँको राजनीतिक नेतृत्वको कुरा हो। नेपाल, चीन र भारत नयाँ समय अनुसार, नयाँ परिस्थिति अनुसार पहिला भएका सन्धि सम्झौताहरू पुनरावलोकन गर्दै अगाडि जानुपर्छ। चीनले पनि यो सुझाव दिएको छ।
अब चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको क्रममा उहाँले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि भेट्नुभयो, सुरुमा उहाँलाई भेट्नुभयो। अब उहाँ पनि एकदमै खुसीले गदगद नै हुनुभएको छ, त्यही अनुसारको आफ्नो अभिव्यक्ति पनि सार्वजनिक गर्दै आउनु भएको छ। अब नेकपाका शीर्षस्थ नेताहरूले पनि त्यो किसिमको अभिव्यक्ति दिँदै आउनु भएको छ। यसले अब नेपालका राजनीतिक दलहरूलाई चाहिँ यो भ्रमणले कस्तो किसिमको प्रभाव पार्छ, विशेष त मधेसी दल, मधेस केन्द्रित दलहरू को सँग चिनिया राष्ट्रपतिको भेटघाट पनि नभएको सन्दर्भमा,
अब यो हामीले योभन्दा पहिलाका राजनीतिक घटनाक्रमहरूलाई एकपल्ट स्मरण गर्नुपर्छ। अब तराईको राजनीतिक नेतृत्वहरू अहिले भर्खर मोहम्मद आफ्ताब आलमको केस अब चल्या छ होइन। अब अर्को एउटा चारित्रिक रूपले कृष्णबहादुर महरा जो नेपालको, उहाँ कृष्णबहादुर महरा माओवादीको नेता मात्रै भन्दा पनि हाम्रो सभामुख हुनुहुन्छ, सिङ्गो नेपालको चाहिँ सभापतित्व उहाँले गर्नुहुन्छ। अब यहाँका राजनीतिक नेतृत्वहरूको उदय हामीलाई प्रष्ट थाहा छ, कहाँ कसरी भएको छ होइन। यो सही तरिकाले राजनीतिक नेतृत्वले गर्ने कार्यबाट उहाँहरू अगाडि आउनुभएको भन्ने कुरा
चीन विरोधी क्रियाकलापहरू मधेसमा विगतमा भएको अनुसार
त्यही त, यही कुरा म भन्दैछु। अब तराईमा बकाइदा चाहिँ पश्चिमा लगानीहरू आइएनजिओ मार्फत व्यापक थियो, छ अहिले पनि, यद्यपि अहिलेलाई त्यो अलिकति निष्क्रिय जस्तो भएको छ। अब पश्चिमाले चाहिँ एक किसिमको नयाँ रणनीति अपनाउला त्यहाँ। अब चिनिया राष्ट्रपतिज्यूले तराईका नेतृत्वहरूलाई भेट गर्नु भएन होइन, नेपाली काङ्ग्रेसको शेरबहादुर देउवालाई पहिला भेट्नुभयो, बाबुराम भट्टराईले त अब असन्तुष्टि नै पोख्नुभयो। अहिले के अर्थ लाग्छ भन्दा अब अझ अर्को एउटा प्रसङ्ग, प्रचण्डले जुन त्यसको भोलिपल्ट चिनिया राष्ट्रपतिज्यू फर्किसक्नु भएपछि नेपाली काङ्ग्रेसले आयोजना गरेको चियापानमा गएर चाहिँ हेरौँ अब के के हुन्छ भन्ने जस्ता चाहिँ शब्द प्रचण्डले बोले, जो नेपालको जनयुद्धको उहाँ चाहिँ अगुवा
त्यसले के जनाउँछ, हेरौँ अब के के हुन्छ
हो। यसको अर्थ हो प्रचण्ड है, प्रचण्ड पुष्पकमल दाहाल होइन, प्रचण्ड जसले माओवादीको नेतृत्व गर्यो, नेपालमा जनयुद्ध चाहिँ जसले सुरुवात गर्यो र 62-63मा आएर सम्झौतामा टुङ्ग्याए, त्यो नेतृत्वले हेरौँ भन्नुको अर्थ के हो भन्दा उहाँ त नेपालको डिसिजन मेकर हो नि। नेकपाको शक्तिशाली अध्यक्षमध्ये उहाँ पनि अध्यक्ष हो, सरकारको नि एउटा पार्ट, सरकारभन्दा माथि हो उहाँ। केपी ओली पार्टीको अध्यक्ष, उहाँ पनि पार्टीको अध्यक्ष। यस अर्थमा के लाग्छ भने यहाँ हेरौँ के के हुन्छ भन्ने कुरो, यहाँ चीन र भारतले के के गर्छ भन्ने अर्थ हो। पश्चिमादेखि त उहाँहरू पहिल्यै नजिक हुनुहुन्छ, पश्चिमाको कार्यशैली थाहा छ। अहिले प्रचण्ड चाहिँ एउटा चाहिँ यी तिनवटा चीन, भारत र अमेरिकाबाट टाढै बसेर चाहिँ यिनीहरूले के के गर्छन्, के के खेल्छन्, त्यसमा आफ्नो दिग्दम अप्नाउला भन्ने हिसाबले बोलेको प्रश्न कुरा बुझिन्छ। त्यसकारण प्रचण्डले भन्नु पर्थ्यो के हो त भन्दा यो नेपालको समस्या समाधान, जो विकृत राजनीतिक अवस्था छ त्यो समस्याको समाधान म नयाँ तरिकाबाट गर्छु है, आउनुहोस् प्रतिपक्ष काङ्ग्रेस पनि आउनुहोस्, सहकार्य गरौँ, राष्ट्रिय मेलमिलाप गरौँ, राष्ट्रिय नीति बनाउँ। नेपालको चाहिँ यो हालत भइसक्यो, नेपालमा चीन भारतले चाहिँ जबरजस्त हस्तक्षेप गर्नुपर्ने अवस्था आयो। चीनले चाहिँ यतिसम्म भनेर गइसक्यो, तपाईँहरू अराजक हुनुहुन्छ, अनुशासनहीन हुनुहुन्छ, होइन, सरकार एकातिर, पार्टी एकातिर, जनता एकातिर छन् भनेर भनिसकेको अवस्थामा हामी मिल्छौँ, हामी गर्छौँ, हामी यो काम गर्छौँ भन्नुपर्ने ठाउँमा हेरौँ के के हुन्छ भन्नुको अर्थ यिनी पश्चिमा लाइनबाट बाहिर जाने आँट यिनले गरेनन्, यिनी त्यतापट्टि छैनन्। अनि यसले चाहिँ नेपालमा प्रष्ट सङ्केत देखाउँछ द्वन्द्व, प्रचण्डको प्रष्ट इङ्गित हो द्वन्द्व
द्वन्द्व चाहिँ नेकपाभित्रको द्वन्द्व हो कि समग्र मुलुकमै निम्तिने द्वन्द्व हो?
समग्र मुलुकमा निकाल्छ नि। केबी रोकाएको भनाइअनुसार त माओवादीलाई चाहिँ अमेरिकनहरूसँग चाहिँ कतिसम्म गराए, नर्वेजियनहरूसँग के के गराए, माओवादी जनयुद्ध सफल पार्नको लागि के मात्र गरिएन। अहिले भर्खर हाम्रो अर्जुन गेवालीजीले लेख्नुभएको किताबमा प्रश्न आयो होइन, धरोहर हत्याकाण्डको सेनालाई चाहिँ त्यहाँबाट सरुवा गरेर चाहिँ माओवादीले हानेको ब्यारेकहरूमा सेनाहरूलाई कसरी मार्न लगाइयो, धरोहर हत्याकाण्डको साक्षी सेनाहरूलाई होइन त्यहाँ सरुवा गरेर चाहिँ कसरी मार्न लगाइयो, त्यहाँ प्रज्वल शमशेर जबरा तत्कालीन चाहिँ प्रधान सेनापतिको भूमिका के के रह्यो भन्ने कुरा त प्रश्न आयो। भन्नुको अर्थ माओवादीलाई यहाँसम्म ल्याउने केबी रोकाया जो मुख्य पात्र हो पश्चिमासँग जोडाउने, उहाँको भनाइअनुसार पनि प्रचण्डलाई कसरी बनाइयो, कसरी प्रयोग गरियो र यहाँ कसरी ल्याइयो भन्ने कुरा प्रश्न गरे। अहिले आएर उनले समीक्षा गरेर मेरो गल्ती भएछ भनेर जिम्मा लिएर चाहिँ हुँदैन नि। त्यसकारण भएको के हो त भन्दा यसले प्रश्न देखाउँछ पश्चिमाहरूको ठुलो आधार, युद्धको आधार यहाँ तयार छ। पश्चिमाहरू कुनै पनि हालतमा, यो अमेरिका मात्र होइन, पश्चिमा सम्पूर्ण राष्ट्र, युरोपियन युनियनदेखि लिएर अमेरिकादेखि लिएर उताका सम्पूर्ण राष्ट्र पूर्वको शक्तिलाई ध्वस्त गर्न चाहन्छ, उदाउँदो शक्तिलाई। त्यसकारण यहाँ द्वन्द्वको आधार खडा छ। त्यो द्वन्द्वको आधारमा फेरि यहाँ चाहिएको बिउ चाहियो, त्यो बिउ को त भन्दा अलरेडी तयार बनाएको एकदम चाहिँ त्यहाँ
दुई ठुला अर्थतन्त्र वृद्धि भइरहेका देशको बीचमा रहेको नेपाल हो।
हो। नेपालको पनि नेतृत्व यहाँ त एकदम नेतृत्व बनाएर लिएर आएको जनयुद्धको जगमा होइन, क्रान्तिका नेता भनेर चाहिँ प्रचण्ड जन्माइया छ यहाँ, त्यस्ता पात्रहरू जन्माइया छ यहाँ, त्यस्ता पात्रहरू खडा छन्। अब नेपालको पात्रहरू अहिले भने अब प्रचण्ड, अब केपी ओली पछिल्लो चरण सुध्रेर चाहिँ होइन हामी चाहिँ चीन र भारतलाई अलिकति सफ्ट नीति लियौँ, उहाँहरूको सहयोग मागौँ भनिरहनु भएको छ। अर्को शेरबहादुर देउवा हुनुहुन्छ। शेरबहादुर देउवा भनेको चाहिँ एकजना व्यक्ति मात्र होइन, उहाँहरूको पार्टी सञ्चालनको पद्धति हो, त्यहाँभित्र अनेकन जोडिन्छन् होइन, आइएनजिओ एनजिओको संरचनाहरूदेखि लिएर उहाँहरूले चलाउने प्रशासनदेखि लिएर उहाँहरूले जो पार्टी संरचना बनाउनु भएको छ ती सारा कुराहरू जोडिन्छन्। यसले के देखाउँछ त भन्दा पश्चिमा जग यहाँ अलरेडी बलियो छ। त्यो पश्चिमा जग भड्काउनको लागि चीनले त घोषणा गर्यो होइन, चीन विरुद्ध खेल्नेलाई हामी हड्डीको पनि धुलो बनाइदिन्छौँ भनेर चीनले भनेको परिस्थितिमा भारतले पनि त्यही अनुसारको चाहिँ नेपाललाई भनेको छ। त्यसकारण भारतले नेपाललाई पनि अहिले हस्तक्षेपकारी नीति हामी लिँदैनौँ, नेपालले आफूलाई चाहिँ सुधार भनिरहेको अवस्थामा त्यसको यहाँ अघोरी पात्र है, मैले अब हाम्रो साधनाका चाहिँ अघोरी बाबाहरू भनिनँ, त्यसका अघोरीका पात्रहरू नेपाली जनता भाँडमा जाए, जसरी जनयुद्धमा चाहिँ राजनीतिक नेतृत्वको छोराछोरीहरू नमरिकन चाहिँ आम सर्वसाधारणका नेताहरू के अरे सर्वसाधारण मान्छेहरू मरेको अवस्थामा, ठुलाबडा कोही पनि अपवाद बाहेक नमरेको अवस्थामा नेपाली जनतालाई मारेर उनीहरू चाहिँ अभ्यास गरेर आएकाहरू नेपाली जनता भाँडमा जाए, नेपाल भाँडमा जाए, म राजनीतिक शक्तिशाली हुन्छ कि हुन्न भन्ने पात्रहरू यहाँ अलरेडी भएको हुनाले द्वन्द्व निश्चित देखिन्छ। प्रचण्डको पछिल्लो अभिव्यक्तिले चाहिँ नेपालमा राम्रो सङ्केत गर्दैन। यो कुरालाई नेपाली जनताले चाहिँ यो अवस्थामा प्रचण्डप्रति गम्भीर ध्यान आकर्षण हुनुपर्छ। प्रचण्डलाई लाइनमा ल्याउने, फेरि प्रचण्ड यो देशको चाहिँ असाध्यै खत्तम, यिनले पहिलादेखि कुकर्म गरे होइन।
होइन, अब यो नेकपाभित्र पनि जसरी आलो पालो सहमतिमा पालै पालो सरकार चलाउने भनेर जुन किसिमको सहमति भएको थियो, त्यसमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले 5 वर्षसम्म म आफै प्रधानमन्त्री हुन्छु भन्ने अभिव्यक्ति दिइसक्नु भएको छ र यही चियापान कार्यक्रममै वामदेव गौतमले यो सहमति जसरी नै कायम हुन्छ भनिरहनु भएको छ। अब यहाँभित्रको द्वन्द्वले चाहिँ कस्तो रूप लिन्छ? के
योभन्दा पहिलो प्रश्न म टुङ्ग्याएँ, प्रचण्डको एउटा राम्रो होस्, नेपालको चाहिँ जे भए पनि 62-63 पछि जनताको हातमा जो सार्वभौम अधिकार आएको छ यो सफल पक्ष हो, यसमा प्रचण्डको एउटा राम्रो भूमिका छ। हो, यो परिवर्तन गराउनको लागि विदेशीको सहयोगले अब त्यो सहयोग अनावश्यक भयो, त्यसकारण हामीले के भन्यौँ भने पुरानो नेतृत्वहरूको फेज आउट भयो, अब युवा पुस्ताहरू आउनुपर्छ भन्यौँ। अब अर्को कुरो तपाईँले भनेको कुरा के देखिन्छ भने हामी सहमतिमा ल्याउँछौँ वामदेवले भन्ने कुरो, जो वामदेव आफै चुनावमा त अब एउटा क्षेत्रबाट हार्यो अर्को कुरा हो, तर पुरानो अनुभवी राजनीतिक नेतृत्व उहाँ पनि हो। अब यहाँ पार्टीभित्रको समीकरण मलाई जहाँसम्म लाग्छ, अहिले नेपालको 12 जना राजनीतिक नेतृत्व चीन भ्रमणमा जानुभएको छ, यो पक्कै चीनले बोलाएर हो। यहाँ अस्ति सी जिनपीङ आउँदाखेरि के के कुराकानी भएको छ त्यो कुरालाई थप प्रष्टता पार्नको लागि नेपालको मूल राजनीतिक नेतृत्वहरूलाई बोलाइएको छ। त्यहाँबाट एउटा निर्देशन हुनसक्छ प्रचण्डको कुरा। प्रचण्ड अब यो एउटा लाइन हो, प्रचण्ड विचार हो है, उहाँले गरेका कार्यहरू हो, उहाँहरूले लिने निर्णयहरू भएको कारणले गर्दा वामदेव गौतमले भन्नुभएको कुरा पनि त्यहीँ हुनसक्छ। अब हाम्रो आशंका प्रचण्डलाई सेक्युरिटीको ठुलो चाहिँ चिन्ता छ होइन, जो पहिला उहाँले गरेको कर्मको कारणले गर्दा उहाँ पश्चिमाहरूको जो एउटा चक्रव्यूहमा हुनुहुन्छ त्यसले गर्दा सिद्धिने खतरा बढी मात्रामा छ। किन उदाहरण त प्रशस्त छ, मदन भण्डारीदेखि अब वीरेन्द्रको अब अरू कति छन् भन्नै परेन। प्रचण्डको सेक्युरिटीको उहाँले प्रस्ताव पठाएको पनि हुनसक्छ। हाम्रो सेक्युरिटी चिन्ता यो, अब 12 जना नेतृत्वमध्ये कोही चीन र भारतले कसरी लिन्छ यो विषयमा होइन, चीन र भारतले त यहाँ प्रस्ताव राखेर गइसकेका छ, निर्णय नेपालको भयो। अब नेपालका राजनीतिक नेतृत्वहरूले पनि पक्कै भनेर पठाएको होलान्। र वामदेवको भनाइ प्रचण्डलाई पार्टी अध्यक्ष दिएर, नेकपाको पार्टी अध्यक्ष दिएर प्रचण्डलाई सेक्योर गराउने कुनै योजना प्लान हुनसक्छ। यस अर्थमा वामदेव गौतमले हाम्रो नेपालको विषयमा मिलाउनुपर्छ भन्ने मूल स्पिड यदि उहाँले भनेको हो भने यो सही छ। अब यो निर्णय पनि
यदि त्यो सहमति लागू नहुने हो भने चाहिँ कस्तो स्थिति निस्किन्छ?
फेरि पनि त्यही भन्यो भने यदि त्यो सहमति राष्ट्रिय सहमति हुन्छ, त्यो यो नेकपाको मात्रै सहमतिले पनि हुँदैन यहाँ, किन अरू विभिन्न झुन्ड झुन्ड छन्, यहाँ त धेरै झुन्ड छन्। अहिले फिल्डमा एकैचोटि नआइसकेर न हो, विप्लव एउटा छ, विप्लवलाई सहयोग हामीलाई थाहा छ, विभिन्न एङ्गलबाट छ। नेपालमा अघोषित रूपमा विभिन्न पात्रहरू खडा गरिन्छन्, यहाँ वैकल्पिक पार्टी नामै नसुनेका पार्टीहरू पनि छन् भित्रभित्र तयारीका साथ होइन। हामी पो मिडियामा बोल्छौँ, खुल्ला योजना राखेका छौँ, हाम्रो पनि छ एउटा स्ट्राटेजी, हाम्रो पनि छ। यसले के देखाउँछ त भन्दा प्रचण्ड मूल नेतृत्वहरू नसुध्रिएको, यिनीहरूले नेपालको पक्षमा निर्णय नलिने हो भने यसले फेरि पनि सेक्युरिटीको चाहिँ यिनलाई ग्यारेन्टी गर्दाखेरि पनि चीन र भारतको चाहिँ सुझाव र सल्लाहमा यति सहयोग गर्छु भन्दा भन्दै पनि यिनी मानेनन्। होइन, म जसरी पनि चाहिँ अब नेतृत्वमा जसरी पनि छाउँछु, यो मेरो निर्णय हो भन्ने प्रचण्डले गरे पनि द्वन्द्वको विकल्प छैन। त्यो द्वन्द्वले के गर्छ अब अहिले हामीले किन भनिरहनु पर्यो? मलाई लाग्छ नेपाली जनता 62-63 पछि निकै परिवर्तनकारी भएको छन्। नेपाली जनताले
त्यो सहमति भएन भने प्रचण्डले नेकपा फुटाउँछ।
यो त स्वाभाविक छ नि, प्रचण्डले नेकपा फुटाउने हैसियत मलाई लाग्छ त्यो पनि राख्दैन, यिनको त्यो क्षमतामा यिनको विकास पनि हुँदैन होइन। त्यो अनुसारको कार्यकर्ता उनको जनयुद्धको पालाका कार्यकर्ताहरूले अहिले भनिरहनु भएको छ नि, कुन आश्वासनले लगाएको थिए नेपालको चाहिँ क्रान्तिको लागि हामी युवाहरू कसरी लडेका थियौँ, राजनीतिक नेतृत्वले कसरी धोका दियो भन्ने कुरा त आम कार्यकर्ता यद्यपि म आफै स्वयं होइन, अब हामी त फरक पार्टी भनेका छौँ, अब हामीलाई विपक्षी देख्ला, तर यथार्थ त त्यो हो नि, नेपाली जनताले भनेको छ नि त। जुन आशा गरेर जनयुद्धमा होमिएका थिए जो युवाहरू, ती युवाहरूको आक्रोश अहिले देखिन्न। त्यसकारण प्रचण्डको पहिलाको शक्ति जो उनी परिचालित शक्ति भन्ने कुरा त अहिले प्रमाणित भयो नि होइन। उनको शरीर उनको बडी नेपालको हो, तर उनका सफ्टवेयरहरू उनलाई प्रयोग गर्नेहरू त्यो व्यवस्थापन त कसले गराएर रहेछ भन्ने कुरा प्रश्न भएन, जसको चाहिँ परिणाम त हामीले भोग्यौँ नि। त्यसकारण हामीले राजनीतिक रूपमा चाहिँ अरूले जस्तो यो छ यो छ यो छ यो समस्या छ भनेर नै परेन, हामी आम नेपालीले अहिले बेहोरिरहेको पीडा यथार्थ यही हो।
अब ठिक छ, हामी अन्तिम अन्तिममा पनि छौँ। यो द्वन्द्वबाट मुलुकलाई जोगाउनको लागि चाहिँ के गर्नुपर्छ?
अब मुख्यतया अब मेरो अब यो दसैँ भर्खर गएको छ, अब हाम्रो तिहार आउँदैछ, छठ आउँदैछ। नेपालको मूल राजनीतित्व भनेको यही 4-5 जना होइन। अब केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ, शेरबहादुर देउवा।
उहाँहरू बसेर एक किसिमको राष्ट्रिय सहमति खोज्नै पर्छ र हाम्रो सुझाव पूर्व राजा ज्ञानेन्द्रलाई पनि उहाँहरूले औपचारिक रूपमा बोलाउनुपर्छ। औपचारिक, यहाँ प्रचण्डले चाहिँ राजनीतिक भाषण गरेर कटाक्ष गरेर हुन्न। बाबुराम भट्टराईले भने जस्तो पार्टी खोलेर जनताबाट अनुमोदित भएर आऊ भन्ने किसिमको भाषा होइन। यो हाम्रो नेपालको चाहिँ पूर्वीय सभ्यता हो, होइन? एक समय राष्ट्रिय सहमति भनेको त्यो राष्ट्रिय सहमति खोज्नको लागि औपचारिक आह्वान गर्नुपर्ने भनेको त सरकारले हो। सरकारले औपचारिक रूपमा एउटा प्लेटफर्म बनाएर सबैलाई चाहिँ बोलाउँदाखेरि आएनन् भने त्यसपछि कटाक्ष गर्न मिल्यो, नेपाली जनताले नै प्रश्न बुझ्छन्, होइन? यस अर्थमा राष्ट्रिय सहमतिको बाटो हुनसक्छ। हामीले भनेको हाम्रो पार्टी नेपालले अगाडि सारेको, मलाई यो हाम्रो पार्टी नेपालले अगाडि सारेको चाहिँ राष्ट्रिय नीति जो हामीले भनिरहेछौँ, राष्ट्रिय नीतिभित्र के के हुनुपर्छ हामीले प्रष्ट एजेन्डा राखेका छौँ। मलाई नन्दबहादुर सिंहज्यूले भनेका कुराहरू असाध्यै चाहिँ यहाँ भन्नै मन लाग्यो। राष्ट्रिय नीतिभित्र हुने कुराहरूमा हामी बहस गर्न तयार छौँ, हामी विषय विज्ञहरू राख्छौँ। नेपालको राजनीतिक नेतृत्वहरू एक ठाउँ आउनु भन्नुको अर्थ हो, यसलाई राजनीतिक नाम जे दिँदा पनि हुन्छ, गोलमेज सम्मेलन दिँदा पनि हुन्छ, होइन? नेपालको चाहिँ एउटा थिङ्क ट्याङ्क विचार समूह जो नेपाल सरकारलाई समेत सुझाव दिने गरी बनाए पनि हुन्छ। सम्बन्धित विषय विज्ञहरू यदि नेपालमा छैनन् भने, अब यहाँ छन् सम्बन्धित विषयको सबैको छन्, छैन भने विदेशबाट चाहिँ आयात गर्दा पनि फरक परेन। तर राष्ट्रिय सहमतिमा यहाँ जनयुद्ध गर्छु भनेका विप्लवदेखि पूर्व राजा ज्ञानेन्द्रदेखि असन्तुष्ट भएकाहरू सबै यो समेटेर एउटा छलफल गरेर त्यसले एउटा विशेष परिषद जस्तो जे भए पनि त्यो एउटा बनाएर चाहिँ राष्ट्रिय नीति बनाउनुपर्छ। त्यो राष्ट्रिय नीतिको आधारमा संविधान संशोधन हुनुपर्छ, निकासको बाटो है। पहिला राष्ट्रिय नीति बनाउनु पर्यो। नेपालको त्यो राष्ट्रिय नीतिमा 100 वर्षको मार्गचित्र हुनु पर्यो। चीन र भारतले त 100 वर्षको मार्गचित्र बाहिर लिएर आयो नि, त्यस्तै नेपालले पनि 100 वर्षको मार्गचित्र राष्ट्रिय नीति बनाएर त्यो राष्ट्रिय नीतिलाई कार्यान्वयन गर्ने गरी त्यसमा चाहिँ अवरोधहरू के के छन्, होइन, त्यसमा चुनौतीहरू, गर्नुपर्ने कामहरू र चाहिँ समस्याहरू छुट्याएर संविधान संशोधन गर्नु पर्यो। त्यो राष्ट्रिय नीतिको आधारमा नेपालको राज्य व्यवस्था कस्तो हुने भन्ने कुरा पनि त्यो राष्ट्रिय नीतिले तय गर्नु पर्यो। त्यो कुरालाई संविधानमा चाहिँ हामी उल्लेख गर्ने हो भने निश्चित रूपमा नेपालले चाहिँ आगामी बाटो स्पष्ट रूपमा तय गर्छ। त्यसकारण आम नेपालीले अब आफ्नो ठाउँबाट, विदेशमा हुने साथीहरूले विदेशबाट, यहाँ चाहिँ पहाडमा हुने साथीहरू जसकोमा इन्टरनेट पहुँच छ, मोबाइलबाट चाहिँ आफ्नो स्थानीय स्तरबाट राष्ट्रिय नेता के अरे राष्ट्रिय नीति बनाउनको लागि आह्वान गर्नु पर्यो। वडा नेतृत्वदेखि केन्द्रको नेतृत्वलाई जिम्मेवार बनाउनु पर्यो र त्यही अनुसार संविधान संशोधन गर्नको लागि तपाईँहरूले आवाज उठाउनु पर्यो। र नेपालमा अहिले विषय विज्ञहरू जो हामीले व्यक्तित्व मान्छौँ उहाँहरू एक ठाउँमा आएको चाहनुहुन्छ। उहाँहरू मैले नामै सामाजिक सञ्जालमा हामीलाई धेरैजना साथीहरूले फोन गर्नुहुन्छ, उहाँहरूको सबैसँग लिस्ट छ। यद्यपि हाम्रो पार्टी नेपाल र म ब्रह्माण्ड स्वयंलाई आह्वान गरेर हामी तयार छौँ। म नाम लिन्छु डाक्टर युवराज सङ्ग्रौला, डाक्टर सुरेन्द्र केसी, राधाकृष्ण मैनाली, भीमार्जुन आचार्यदेखि लिएर डाक्टर सुन्दरमणि दीक्षितदेखि लिएर यस्ता थुप्रै व्यक्तिहरू तपाईँहरू एक ठाउँमा आएको हामी हेर्न चाहन्छौँ। यद्यपि रवि लामिछानेको नि कुरा आएको छ, उहाँहरू एक ठाउँमा बस्नुहोस्, तपाईँहरू एक ठाउँमा किन मिल्नुहुन्न भनेर हामीलाई सोध्नुहुन्छ। हामीले के भन्छौँ भने हो, हामीले पनि त्यो फोरम छलफल गर्न चाहन्छौँ, एक ठाउँमा छलफल गर्न चाहन्छौँ। उहाँहरू छलफल गर्नको लागि किन मान्नुहुन्न त्यो हाम्रो पनि प्रश्न हो। हामीले पहल कदमी लिने हो। नेपाली जनताले तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ त्यहाँ त्यहाँबाट सामाजिक सञ्जालमा आवाज उठाउनुहोस्। जो नेपाल विरुद्ध छैनन्, जो अहिले मैले नाम लिएका व्यक्तिहरू राष्ट्रकै पक्षमा छन् तर फरक फरक ठाउँमा छन्, उहाँहरूलाई एक ठाउँमा ल्याउनको लागि दबाब सिर्जना तपाईँहरूको वडाबाट केन्द्रबाट तपाईँहरूले गर्नुहोस्। हाम्रो पार्टी नेपाल, हामीले चाहिँ नेपालको विषयमा गर्नुपर्ने बहसहरू हामी तयार छौँ, हामी पनि त्यो मोर्चामा सामेल हुन्छौँ। अन्त्यमा निकास भनेको कुरा चाहिँ यही राष्ट्रिय नीतिबाट हुन्छ भन्ने कुरा राख्दै अलिकति तपाईँहरूलाई म ध्यान आकर्षण के गराउन चाहन्छु भने पिएनपी मिडिया मार्फत चीनले अर्को एउटा प्रस्ताव, महत्त्वपूर्ण प्रस्ताव, भारतसँग छलफल गरिसकेपछि जो नेपालमा आएको हो, सी जिनपीङ नेपालमा आइसक्नु भएपछि उहाँहरूको यो सचिवालयको बैठकमा क्याबिनेटका मन्त्रीहरूको भनाइअनुसार है, हाम्रो इन्टरनल कुरा भनाइअनुसार संघीयतालाई सिधै खारेज गर्नु त भनेको छैन, तर के भन्यो भने कानुन संशोधन गरेर तपाईँहरू अगाडि बढ्नुहोस् है। यो कानुन संविधानको नाम काहीँ लिएको छैन, यो कानुन संशोधन गरेर अगाडि बढ्नुहोस्, भारतसँग भएका सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्नुहोस् र भारतको स्वार्थ, अब नेपालमा निश्चित पानीको कुरा हो, भारतको स्वार्थ त्यही हो, प्राकृतिक स्रोत र साधनमाथिको कब्जा अर्को विषय होला। मुख्यतः नेपालको नदी नालाहरू जो बगेर त्यहाँ गएको छ त्यो भारतको पानीको चिन्ता छ, उसलाई पानीको चिन्ता के हो उसँग छलफल गर्नुहोस् र यो सन्धिबाट तपाईँहरूले फाइदा लिनु गरी अहिले अड्किरहेको छ जो सन्धिहरू, चाहे कोशी सम्झौता होस्, चाहे पछिल्लो महाकाली होस्, अहिले चाहेको अरुण होस्, चाहे बुढी गण्डकीबाट हुने सम्पूर्ण स्रोतहरू है, यसबाट नेपालले पनि फाइदा लिनु भन्नुको अर्थ हो चीनले अघोषित रूपमा भनेको कुरा सङ्घीयता खारेजमा जानुहोस्, आफ्नो कानुन संशोधन गराउनुहोस्, नेपाललाई हिन्दू राष्ट्र आफ्नो सभ्यतामा बाँच्नको लागि होइन। सी जिनपिङको अर्को भाषा छ त्यहाँ, म कान्तिपुरको काठमाडौँमा यहाँको जनतालाई देखेर खुसी छु भनेको छु। कान्तिपुर भनेको हाम्रो सांस्कृतिक सहर, पुरानो सहर होइन। त्यो सांस्कृतिक आदान प्रदानलाई हामीले मान्यता दिएका छौँ भनेको यहाँको सभ्यता माने हो, यहाँको हिन्दू राष्ट्रलाई सी जिनपिङले चाहिँ मान्यता दिएको हो, चीनले मान्यता दिएको हो। काठमाडौँ भनेको आधुनिक सहर, यहाँसम्म मान्यता दिएको छ। के अर्थमा? कानुन संशोधन गर्नुहोस् भनेको संविधान संशोधन गर्नुहोस् भने हो। संविधान संशोधनमा नेपाली जनताले चाहिँ बोल्नुपर्छ भने हो। यसमा भारतले पनि सहयोग गर्छ। पछिल्लो चरण जो बीजेपीको नेपाल नीति छ, हस्तक्षेपकारी नीति उसले भनेको छैन। बिस्तारो भारतको नि नेपाल नीति चाहिँ अब चेन्ज होला भन्ने हामीले अपेक्षा गरौँ। होइन भने चीनको सहयोगमा भारतलाई दबाब दिनुपर्छ नेपालले। यो चाहिँ चीन, भारत र नेपालको विशेष योजनाबद्ध रणनीतिक साझेदारी अन्तर्गत नेपालको राष्ट्रिय नीति बनाउँदै संविधान संशोधन गर्नुपर्छ। त्यसमा पूर्व राजा ज्ञानेन्द्रदेखि असन्तुष्ट सबैहरूको एउटै मोर्चा बनाएर अगाडि बढ्नुपर्छ। यसको निमित्त एउटै कुरा हो, नेपाली जनताले आफ्नो ठाउँबाट चाहिँ बहस उठाउनुपर्छ। गाउँ गाउँमा पार्टी बेगर राजनीतिक पार्टीले गरेको आयोजनामा पनि सबै पार्टीले गरेको आयोजनामा सबैजना जानुहोस्, यही कुरा बोल्नुहोस्। इन्डिभिजुअल्ली व्यक्ति व्यक्तिले पनि यही कुरा गर्नुहोस्। चिया पसल चोक चोकमा जाँदा नि यही कुरा गर्नुहोस्। यो नै राष्ट्रिय निकासको बाटो हो। हाम्रो भनाइ यही छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, पिएनपी मिडिया र यहाँलाई सन्दीपजीलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। हस्।